म अर्को बिहा गरेर एउटा नयाँ जिन्दगी सुरुवात गर्न चाहन्छु। बा आमाको 6 जना छोरी, सबैभन्दा मै भएँ कमजोरी। सुन्नुहोला दिएर चित्त, मै दुखेको जीवनको कविता। अब सुरुमा चाहिँ मैले मेरो आर्टिफिसियल खुट्टा लगाउनलाई नै मलाई एकदमै गाह्रो थियो होइन। एउटा खुट्टा लगाउनु पऱ्यो भन्दाखेरि 1 लाख रुपियाँ डिपोजिट गर अनि मात्रै खुट्टा बन्छ। बिउजिएर छाम्दछिन् छोरी, छोरी छैन ओछ्यानमा हतेरी। रुन थाले बामा हेर, त्यही बेलामा मरी म भनेर। म कुद्दै उहाँ 10 मिनटमा पुग्छु, तँलाई 2 घन्टा लाग्छ, म कसरी तँलाई डोराएर हिँडौँ, म कसरी तेरो दिसा पिसाब सोरेर बसौँ। त्यतिखेर अल्लारे थिएँ, मेरो बुद्धि थिएन। अब अहिले म अलि जवान भइसकेँ, अब जिन्दगीको भविष्यको बारेमा सोच्नु पऱ्यो नि, मैले सधैँ पछाडि हेरेर हुन्छ। यो टुप्पोबाट पलाएको मान्छे चाहिँ काम नलाग्ने रहेछ कि, जो फेदैबाट पलाएको हुन्छ नि ऊ चाहिँ काम लाग्ने हुन्छ। अमेरिकाबाट क्यास क्यास दिन थालेपछि त ऊ केटी लिएर हिँड्न थाल्यो। श्रीमानलाई त विशेष धन्यवाद दिन चाहन्छु।
अनलाइन तुफानको साथमा म ज्योति छु र यति बेला चाहिँ मसँग पछिल्लो समय विभिन्न सोसियल मिडियाहरूमा चाहिँ एकदमै धेरै भाइरल हुनुभएको सुभद्रा पौडेल दिदी हुनुहुन्छ र उहाँ चाहिँ यति बेला के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर हामी उहाँसँग कुराकानी गर्नको लागि आइसकेका छौँ र यति बेला चाहिँ म उहाँलाई स्वागत गर्छु। नमस्ते दिदी, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
के गरेर दिन बिताउँदै हुनुहुन्छ आजभोलि?
केही छैन, अन्तर्वार्ताहरू दिने त्यत्तिकै बितिरहेछ।
कस्तो कस्तो हुँदो रहेछ त अब एकदमै धेरै मिडियामा आइसकेपछि त होइन, डे बाई डे दिनमा एकैचोटि धेरै धेरै इन्टरभ्यूहरू पनि दिनु परिरहेछ होला, कस्तो लागिरहेछ हजुरलाई?
एकदम खुसी।
खुसी लाग्छ?
हजुर।
खासमा हजुरलाई रमाइलो लाग्छ भन्नुभयो इन्टरभ्यू दिइराख्दाखेरि होइन, के कुरामा चाहिँ रमाइलो लाग्छ हजुरलाई?
धेरै कुरामा अब आफ्नो दुःख पीडा एउटा कोठाभित्र मात्रै सीमित थियो भने अहिले देश विदेश सबैतिर छरिएको छ। म एक्लै रोइरहेको थिएँ पहिला भने अहिले देश विदेशमा हुनुभएको धेरैजना रुनु भएको छ कि मसँगै, त्यसमा चाहिँ एकदम खुसी लाग्छ।
हजुर हजुर। र तपाईँलाई चाहिँ यो सोसियल मिडियाहरूमा आइराख्दाखेरि धेरै दर्शकहरूले हेर्नु पनि भयो होइन, तपाईँको पीडाहरू, तपाईँको दुःखहरू सेयर गर्नुभएको थियो होइन, हरेकजनाले चाहिँ तपाईँलाई सपोर्ट गर्नुभएको थियो र तपाईँ मिडियामा आइसकेपछि चाहिँ त्यस्तो के फरक पाउनुभयो?
धेरै फरक पाएको छु पहिलाको भन्दा। अब सुरुमा चाहिँ मैले मेरो आर्टिफिसियल खुट्टा लगाउनलाई नै मलाई एकदमै गाह्रो थियो होइन। एउटा खुट्टा लगाउनु पऱ्यो भन्दाखेरि 1 लाख रुपियाँ डिपोजिट गर अनि मात्रै खुट्टा बन्छ भनेर भन्थ्यो भने जब मिडियामा आइसकेपछि मैले खुट्टा पनि बनाएँ। अनि त्यसपछि म बैशाखी टेकेर हिँड्थेँ, त्यही खुट्टाले हिँड्थेँ। अनि मिडियाले सपोर्ट गरिसकेपछि देश विदेशमा बस्नुहुने मेरो आफन्तहरू भन्न चाहन्छु उहाँहरूलाई। अनि उहाँहरूले सहयोग गरेपछि मैले 4 पाङ्ग्रे स्कुटर किनेँ अहिले। अनि त्यही स्कुटरमै म यहाँ पनि आएँ, अरू ठाउँमा पनि म त्यसमै हिँड्छु। अनि परिवर्तन भएको छ, एकदम खुसी लाग्छ यसमा चाहिँ।
भनेपछि तपाईँ यो मिडियाहरूमा छाइसकेपछि चाहिँ एकदमै धेरै तपाईँको लागि भनेर होइन सकारात्मक कमेन्टहरू पनि आएको थियो होला, प्रतिक्रियाहरू पनि, त्यसले गर्दाखेरि चाहिँ अलिक बढी नै हौसला पाउनुभएको छ हजुरले।
हजुर, अहिलेसम्म धेरै जस्तो सकारात्मक नै आएको छ, तर हुन्छ नि 100मा एक दुईजना दुष्टहरू चाहिँ जहाँ पनि हुँदो रहेछन् के, एक दुईजनाले चाहिँ नकारात्मक कमेन्ट गर्नुहुन्छ, नत्र त्यस्तो नकारात्मक कमेन्ट गर्ने भेटाएको छैन मैले। उहाँहरूले देखिरहनु भएको छ मेरो सबै अवस्था। यदि मैले झुट बोलेको भए एउटा मिडियामा छुट्टै कुरा, अर्को मिडियामा छुट्टै कुरा गर्थेँ होला।
हजुर
जुनसुकै मिडियामा मेरो इन्टरभ्यू उहाँहरूले हेर्नुहुन्छ, जहाँ पनि एउटै कुरा छ कि मेरो, त्यहाँबाट पनि उहाँहरूले बुझ्नुपर्ने हो एउटा पीडित हो कि फ्रड हो भन्ने कुरो त कुरा गरेको हिसाबले नै बुझ्नुहुन्छ क्या श्रोता र दर्शकहरूले।
हजुर हजुर हजुर। र तपाईँले अहिले चाहिँ म एकदमै पीडित हो भनिरहँदाखेरि होइन, यहाँभन्दा अगाडि त अब धेरैजनाले सायद तपाईँलाई चिनिसक्नु भएको छ होला होइन, तर पनि तपाईँको अब नयाँ अडियन्सहरूको लागि चाहिँ तपाईँलाई बुझ्नको लागि चाहिँ होइन, त्यस्तो के भएको थियो होइन तपाईँको लाइफमा, जुन कुराले चाहिँ तपाईँ एकदमै धेरै पीडित हुनुभयो, अलिकति यो बारे पनि जान्नु।
बोलेर भनौँ कि गीतबाटै भनौँ?
गीत लेख्नु भएको छ?
मैले आफ्नै जीवनको वास्तविक घटना चाहिँ मैले गीतमा उतारेको थिएँ।
हजुर, गीतबाटै जाऊँ न त।
अलि लामै छ त्यो गीत।
हुन्छ, हजुर।
सुन्नु होला दिएर चित्त मै दुखेको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी सबैभन्दा मै भए कमजोरी। साँझको खाना खाएर मलाई तेतेलाए, थकाइले गर्दाखेरि सबै सुत्न गए, सबै सुत्न गए। तेते लगाई भित्तापट्टि मलाई सुताएर आमा पनि निदाइहालिन् थकाइले हेर, थकाइले हेर। बिउजिएर छाम्दछिन् छोरी, छोरी छैन ओछ्यानमा हतेरी। यसै बखत ठुलो स्वरले चिच्याइछिन् आमा, भर्याङबाट हाम फालेर के भो भन्छन् बाबा, के भो भन्छन् बाबा। बत्ती बाली यताउति हेर्दा बा आमाले, अगेनामा भेटे छोरी पोलेको आगाले, पोलेको आगाले। रुन थाले बामा हेर, त्यही बेलामा मरी म भनेर। रुन थाले बामा हेर, त्यही बेलामा मरी म भनेर, त्यही बेलामा मरी म भनेर। धन्यवाद।
जसो तपाईँको यो खुट्टामा त्यस्तो हुँदा चाहिँ कति वर्षको हुनुहुन्थ्यो दिदी?
8 महिनाको।
8 महिनाको हुनुहुन्थ्यो।
हजुर
र मिडियाहरूमा प्रायः जसो तपाईँले आफ्नो श्रीमानको बारेमा चाहिँ होइन, भनौँ न अब नराम्रो व्यवहारहरू प्रायः त्यस्तो मात्रै सुनिन्छ होइन।
हजुर,
खासमा फर्स्टमा भेट चाहिँ कसरी भएको थियो उहाँसँग भन्न मिल्छ दिदी?
मिल्छ। म चाहिँ गाउँमा 5 कक्षाभन्दा थिएन। अब म हिँडेर स्कुल जान नसक्ने, अब पानी पर्छ असार मासमा 1 घन्टाको बाटो हिँडेर स्कुल जानु पर्थ्यो। अनि म त बैशाखी टेकेर नक्कली खुट्टाहरू लगाएर स्कुल जानुपर्ने। पानी परेपछि त्यो रातो माटोमा पानी परेपछि चाहिँ उकालो थियो बाटो, खुट्टा अगाडि बढाउँदै गयो, चिप्लेर पछि पछि आउने क्या, स्कुल जानै नसक्ने म। अनि एक वर्षमा 6 महिना मात्रै स्कुल जान्थेँ म। 6 महिना चाहिँ अब कहिले खोलाबारी आउने, कहिले पानी पर्ने भएर स्कुल जान्न थिएँ। अनि दाइ चाहिँ काठमाडौँमै बसेर पढ्नुहुन्थ्यो। अनि बहिनीलाई साह्रै गाह्रो भयो, बरु म मासु र भात खाने ठाउँमा गुन्द्रुक र भात खान्छु, मेरो बहिनीलाई चाहिँ काठमाडौँ ल्याएर पढाउँछु भनेर 5 पास भएपछि चाहिँ दाइले यता ल्याएर अनि यहीँ पढ्दै थिएँ। यहीँ पढ्दा पढ्दै दाइले अफिस खोल्नु भएको थियो, मोडर्न बिजनेस लिङ्क भन्ने। त्यहाँ चाहिँ कम्प्युटरहरू सिकाउने, ल्याङ्ग्वेजहरू सिकाउने, विदेशहरू पठाउने त्यस्तो काम थियो दाइको अफिसमा।
हजुर।
म पढ्दै थिएँ। अनि मेरो हस्बेन्ड पनि एसएलसी दिएर हामी अब एउटै गाउँठाउँको नुवाकोटकै अनि चिनजानको पनि, अनि अब जबसब गर्ने सिलसिलामा आउनुभयो, चिनजान भयो। पहिलो भेट चाहिँ त्यसरी भयो।
त्यसपछि हजुरको भेट भइसकेपछि त अब लभ म्यारिजै हो कि एरेन्ज म्यारिज गर्नुभएको थियो?
भेट भयो एक वर्ष जति, अब लभ पऱ्यो भनौँ न। अनि त्यसपछि अब खासमा चाहिँ लभ भनेपछि भागेर बिहा गरेकोलाई जनाइन्छ। हाम्रो चाहिँ उहाँले मलाई मन पराउनु हुन्थ्यो, मलाई नि उहाँ राम्रो लाग्थ्यो।
हजुर।
त्यसपछि अनि उहाँले प्रत्यक्ष कुरा गर्नुभयो क्या बाबा मम्मीसँग। अनि कुरा गरेर बाबा मम्मी राजी भएर बाबा मम्मीले दिएर मन्दिरबाट गरिदिएको। एरेन्जै भन्नुपर्छ, लभ प्लस एरेन्ज।
हजुर हजुर। र अहिले अनि तपाईँको अब विवाह भइसकेपछि चाहिँ होइन, कति वर्षपछि चाहिँ श्रीमानसँग यस्तो सम्बन्धहरू बिग्रिएको?
अहिले विवाह गरेको यो वैशाखको अस्तिको 29 गतेबाट 12 वर्ष पुरा भएर 13 वर्ष लाग्यो। उहाँले छोडेर हिँड्नुभएको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर।
के कारणले छोड्नु भएको अरे उहाँले? त्यो कहिले बुझ्ने मौका दिनुभयो उहाँले?
सुरुमा मलाई भन्दा चाहिँ तैँले जिन्दगी बिताउन मसँग जिन्दगी काट्न सक्दिनस्, अब म खोलामा हाम फालेँ भने तँ मसँगै खोलामा हाम फाल्न सक्दिनस्, म सगरमाथा चढेँ भने तँ म सँगसँगै सगरमाथा चढ्न सक्दिनस्, म कुद्दै वहाँ 10 मिनटमा पुग्छु, तँलाई 2 घन्टा लाग्छ, म कसरी तँलाई डोराएर हिँडौँ, म कसरी तेरो दिसा पिसाब सोरेर बसौँ, मेरो पनि आफ्नो लाइफ छ, मेरो पनि आफ्नो जिन्दगी छ, म अर्को बिहा गरेर एउटा नयाँ जिन्दगी सुरुवात गर्न चाहन्छु भन्नुहुन्थ्यो।
अनि मैले त्यतिखेर के हेर्नु भएको थियो तपाईँले, जुन बेला मलाई अपनाउनु भएको थियो, जुन बेला मेरो पछि पछि लाएर मलाई एक वर्षसम्म मायाको जालमा फसाउनु भएको थियो, त्यतिखेर के हेर्नु भएको थियो? त्यतिखेर तपाईँको आँखा थिएन, त्यतिखेर चाहिँ के हेर्नु भएको थियो त तपाईँले भन्दाखेरि, अनि त्यतिखेर अल्लारे थिएँ, मेरो बुद्धि थिएन, अब अहिले म अलि जवान भइसकेँ, अब जिन्दगीको भविष्यको बारेमा सोच्नु पऱ्यो नि, मैले सधैँ पछाडि हेरेर हुन्छ भन्नुहुन्छ।
अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ?
अहिले बसाइ उहाँको वनस्थली छ, वनस्थलीतिर बस्नुहुन्छ।
अहिले यो डिभोर्स भइसक्यो?
भएको छैन, अदालतमा मुद्दा हालेको आज असारको 5 गते, भदौको 5 गते हाल्नु भएको, आज 10 महिना भयो। अब एक वर्षसम्म झुलाउँदो रहेछ कि अदालतले, एक वर्षपछि हुन्छ होला।
हजुर।
अब असार साउन भदौ 2 महिना बाँकी छ डिभोर्स हुनलाई।
भनेपछि उहाँले नै डिभोर्स माग्नुभयो।
हजुर, उहाँले नै मन पराउनु भयो, उहाँले नै बिहा गर्नुभयो, उहाँले नै छोरछोरी जन्माउनु भयो, उहाँले नै छोडेर हिँड्नुभयो, अनि उहाँले नै डिभोर्सको मुद्दा हाल्नुभयो।
छोराछोरी कतिजना हुनुहुन्छ?
एउटा छोरा छ,
एउटा छोरा कति वर्षको हुनुभयो अहिले?
5 वर्ष भयो, अहिले 5मा हिँडिरहेछ।
बाबुलाई थाहा छ मम्मी बाबाको डिभोर्स हुन लागेको छ भनेर?
थाहा छैन, के थाहा त्यो हाला हाला केही थाहा छैन उसलाई। बाबासँग बसे मम्मीबाट जानु मन लाग्छ, मम्मीसँग बसे बाबासँग जानु मन लाग्छ। बाबा र मम्मी सँगै छैनन् भन्ने चाहिँ त्यति चाहिँ थाहा छ उसलाई। डिभोर्सै हुने भने त डिभोर्स भने के हो नै थाहा छैन उसलाई बिचरा। 5 वर्षको बच्चाले के बुझ्छ र, दुध खाने बच्चा हो त्यो त।
हजुर। कहिलेकाहीँ बाबुलाई भेट्न चाहिँ आउनुहुन्थ्यो कि आउनुहुन्न थियो बिचमा?
छोडेर हिँड्दाखेरि काठमाडौँमै बसेर म बाहिर छु भन्नुहुन्थ्यो।
हजुर।
अनि मैले काठमाडौँ बसेको पत्ता लगाएर तपाईँ फलाना ठाउँमा हुनुहुन्छ, बाबु बिरामी छ आउनुहोस् भनेपछि फोन गर्नुहुन्थ्यो। बाबु फेरि बिरामी भयो भने बाबाको आवाज सुनेपछि निको हुने क्या, त्यसपछि ढाँटिस् मलाई भनेर अनि आउनुहुन्न थियो।
र अब यति बेला त हजुर मिडियामा आउनुभएको छ होइन, आफ्नो हरेक पीडाहरू सबैलाई सेयर गर्नुभएको छ, अनि उहाँले पनि तपाईँको भिडियोहरू हेर्नुहुन्छ होला। तपाईँ मिडियामा आइसकेपछि चाहिँ श्रीमान कन्ट्याक्टमा आउनुभएको छ कि छैन?
फर्स्ट अन्तर्वार्ता आएपछि दिपक दाइले लिनुभएको थियो दिया च्यानलको फर्स्ट अन्तर्वार्ता। त्यो अन्तर्वार्ता लिएपछि चाहिँ फोन गर्नुभएको थियो एकचोटि उहाँले।
के भन्नुभयो?
फोन गरेर थर्काउनु भयो मलाई। अनि चाहिने नचाहिने काम गरेर मेरो बेइज्जत गर्दै हिँड्छेस्, किन यस्तो गरेको, मैले खान पनि दिएको छैन, लाउन पनि दिएको छैन, अब तँलाई झन् दुःख दिन्छु, झन् पीडा दिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। जति पीडा दिनु जति दुःख दिनु तपाईँले दिइसक्नुभयो, सकाइदिनुहोस्, मलाई सहने शक्ति दिनुहुन्छ भगवान्ले, म सहँदै जान्छु भनेर अनि मैले फोन काटिदिएँ। त्यो बेलादेखि चाहिँ गर्नुभएको छैन कन्ट्याक्ट।
हजुर, हजुर मिडियामा आएको यति धेरै समय भइसक्यो होइन, र अहिलेसम्म एकचोटि मात्र कन्ट्याक्टमा हुनुहुन्छ, त्यो पनि गाली गर्नुभयो।
हजुर, सुरुमा फर्स्ट इन्टरभ्यू आएपछि चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो। त्यसपछि चाहिँ अहिले त मेरो अन्तर्वार्ता हेर्दै अनि त्यसपछि त्यो स्क्रिनसट गर्दै राख्दै कुनै कुनै मिडियाले चाहिँ गलत टाइटल पनि राखिदिएको हुन्छ क्या, अनि त्यही पोइन्ट बनाएर चाहिँ अदालतमा लगेर पेस गर्दै उल्टो मलाई साइबर क्राइम गर्छु भन्ने त्यस्तो गर्नु।
हजुर।
एउटा मिडियाले चाहिँ सुभद्राको श्रीमानले दोस्रो बिहे गरेको कारण कष्टकर जीवन जिउँदै भनेर हालिदिनु भएको रहेछ। मैले भनेको थिएँ डिभोर्सको मुद्दा चलिरहेछ, उहाँले बिहा गर्नु भएको छ कि छैन मलाई थाहा छैन, अब नदेखिकन त बिहा गरेर भन्न मिल्दैन नि त, अनि त्यसरी राखिदिनु भएछ।
हजुर।
अनि त्यसलाई चाहिँ पोइन्ट बनाएर अनि उहाँले अदालतमा पेस गर्नुभएको थियो कि यस्तो झुटो आरोप गरेर यस्तो गर्छ, यसलाई साइबर क्राइममा लिएर जान्छु भनेर त्यस्तो भन्नुभएको थियो। अनि मेरो के दोष त्यसमा होइन, मिडियाले गलत टाइटल राखिदिन्छ त मेरो के दोष, मैले त्यसमा भनेको छु त्यही मिडियालाई समातेर कुरा गर्नुहोस् भनेर भनेपछि अनि त्यसपछि अहिले चुपचाप हुनुहुन्छ।
उहाँको परिवार पनि हुनुहुन्छ होला तपाईँको उता घरतिर पनि होइन, तपाईँको सासू ससुरा?
घरतिर हुनुहुन्छ, सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ, अनि उहाँ जेठो छोरा कान्छो छोराको उहाँको परिवारै अमेरिकामा हुनुहुन्छ। अनि नन्द दुईवटा, जेठी नन्द दुबईमा हुनुहुन्छ, बिहा गरेर बहिनी ज्वाइँ नै उता हुनुहुन्छ। अनि कान्छी नन्द चाहिँ यहीँ सँगै बस्नु भएको छ, मेरो बुढो अनि कान्छी नन्द अनि बाबु चाहिँ सँगै बस्नु भएको छ, उहाँहरू तिनैजना।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
कसैले पनि केही नि भन्दैन मलाई। यस्तो भयो क्या, अब सुरुमा उहाँले मलाई मन पराउनु भयो, अब के देख्नुभयो मलाई थाहा भएन, सायद मेरो दाइको अफिस थियो, त्यही अफिस हेर्नु भएको थियो कि यसलाई मैले अप्नाएँ भने चाहिँ यो अफिस आफूले लिन पाउँछु भनेर।
हजुर। हजुर।
तर दाइले अफिस पनि उहाँलाई दिनुभयो, सुम्पिनु भयो। अहिले जुन उहाँले चलाइरहेको अफिस नै त्यही हो, नाम मात्रै परिवर्तन गरेर त्यतिखेर मोडर्न बिजनेस लिङ्क थियो, अहिले लुम्बिनी जब प्लेसमेन्ट भएन, काम एउटै हो। अनि केमा उहाँले आँखा डाल्नुभयो त्यो मलाई थाहा भएन। मैले चाहिँ म शारीरिक अवस्था यस्तो छ, मलाई माया गर्नुभयो भनेर उहाँलाई विश्वास गरेँ।
परिवार सबै हुनुहुन्छ। अब अहिलेको समाजमा सपाङ्ग बुहारीलाई त घर परिवारले कस्तो गर्छ त्यो तपाईँ पनि एउटा नारी नै हुनुहुन्छ, बुझिरहनु भएको छ। त्यहाँमाथि म अपाङ्ग, दुइटै खुट्टा नचल्ने, घरमा गएर काम गर्न सक्दैन। अहिलेको जमाना कि कमाएर क्यास लगाएर बुझायो भने त्यो आफ्नो हुँदो रहेछ, कि मरेर काम गर्न सक्यो भने त्यो आफ्नो हुँदो रहेछ।
हजुर।
म त कमाएर क्यास लगाएर उनीहरूलाई बुझाउन पनि नसक्ने, मरेर काम गर्न पनि नसक्ने, अनि मलाई अप्नाउनु भन्दा त फालेकै बेस्ट नि त। त्यसलाई त फालिदिए अर्को लिएर आइज। परिवारकै साथ सपोर्टले नै उहाँले यसो गर्नुभएको हो।
विवाह गरेको कति समयसम्म चाहिँ परिवारले तपाईँलाई साथ दिनुभयो? र मैले भन्न खोजेको चाहिँ होइन, कहिलेदेखि चाहिँ तपाईँलाई उहाँको परिवारले नराम्रो गर्न थाल्नुभयो?
विवाह गरे, विवाह अब उहाँले परिवारलाई सोद्धाखेरि नगर त्यस्तो केटी बिहा गर्नु हुँदैन भन्नुभयो अरे। अनि परिवारले स्वीकृति नदिएपछि उहाँ मेरो घर परिवारको चाहिँ सबैले अब छोरी यस्तो छ उहाँलाई त राम्रो भयो, उहाँको घर परिवार चाहिँ कसैले पनि मानेको थिएन।
हजुर।
अनि बिहेमा पनि बहिनीहरू भाइ बहिनीहरू मात्रै आयो, बाबा मम्मीहरू नआउनु भएको। त्यसरी गरियो। एक वर्ष जति घर गइएन हामी, यतै बसियो। अनि अब जे हुनु भइहाल्यो, अब छोराले बिहा गरिहाल्यो, अब ठिकै छ त, छोराले मन परायो भने हामीले किन त्यसो गर्नु त, ल आइज नि त भनेर बिहा गरेको एक वर्षपछि बोलाउनु भयो।
हजुर।
अनि गयौँ घर, ठिकै थियो, बच्चा नजन्मिन्जेलसम्म राम्रै थियो। अनि बच्चा पनि अब सासूले नै अब बच्चा जन्माउनुपर्छ, बिहा गरेको 5-6 वर्ष भइसक्यो, बच्चा चाहिन्छ, तिमीहरू किन बच्चा नजन्माएको, कि बच्चै नहुने हो कि, यस्तो यस्तो भन्न थाल्नुभयो। अनि त्यही कुरामा चाहिँ अनि अब बाबु पनि जन्मियो, अनि सबै ठिक थियो, राम्रो थियो। मैले पनि आफ्नो ठाउँबाट सकेको गरेको थिएँ, उहाँ बाहिर काम गर्नुहुन्थ्यो, म घरको काम हेर्थेँ। यहीँ नेपाल टारमा अहिले बसेकै रुममा बस्थ्यौँ हामी, दुईवटा नन्द, देवर, म अनि बाबु अनि बाबुको बाबा, 6जना बस्थ्यौँ यहाँ। घरमा सासु ससुरा 2जना मात्रै हुनुहुन्थ्यो। अनि नन्दहरू देवर पढ्ने, अब बाबुको बाबा अफिस जानुहुन्थ्यो, म घरमा काम गर्ने, त्यस्तो गरेर बसेको थियो। सबै ठिक थियो, सबै राम्रो थियो। अनि देवरलाई डिबी पऱ्यो, डिबी परेपछि अमेरिका जानुभयो। अनि उहाँ अमेरिका गएपछि दाइ चाहिँ अब अमेरिका गएपछि सम्पन्नशाली देशमा गएपछि पैसा धेरै कमाए। अब काठमाडौँमा यो टुप्पोबाट पलाएको मान्छे चाहिँ काम नलाग्ने रहेछ कि, जो फेदैबाट पलाएको हुन्छ नि ऊ चाहिँ काम लाग्ने हुन्छ। ऊ अब गाउँमा बाख्रा चराएर बस्ने मान्छे अमेरिका पुग्यो नि त, अमेरिका पुगेपछि म जस्तो ठुलो कोही छैन भन्ने भयो। अनि उसले दाइलाई सपोर्ट गर्ने, पैसा पठाउने गर्न थाल्यो कि। अब यहाँ बिहान कमाए बेलुका के खाउँ, बेलुका कमाए भोलिपल्ट बिहान के खाउँ भएको अवस्थामा अमेरिकाबाट क्यास क्यास दिन थालेपछि त ऊ केटी लिएर हिँड्न थाल्यो, केटी घुमाएर हिँड्न थाल्यो। दाइ चाहिँ यहाँ घरमा नआउने, सुत्केरी छ बुढी, बच्चा छ बालख, छोडेर केटी लिएर हिँड्न थाल्यो। अनि परिवारले पनि त्यसमा अब अलिकति गाली दबाब दिएर तैँले गर्नु हुँदैन, तैँले गलत गरिरहेछस्, जे हुनु अर्काको छोरछोरीलाई बिहा गरेर ल्याइसक्यो, छोरछोरी जन्मिसक्यो, उसको जिन्दगी त बर्बाद भइसक्यो, तैँले अब अप्नाउनु पर्छ, तैँले हेर्नुपर्छ भनेर परिवारले दबाब दिएको भए त्यो मान्छे घुँडा टेकेर आउँथ्यो क्या निहुरेर। परिवारले नै अब उसलाई साथ सपोर्ट दिएर छोडिदियो त्यसलाई भनेर। अनि अहिलेको अवस्थामा मैले दुःख पाएँ।
हजुर। र उहाँको परिवारले त अब उहाँलाई सपोर्ट गर्नुभएको छ होइन, तपाईँलाई सपोर्ट गर्नुभएको छैन। अनि तपाईँको आफ्नो माइती पक्षबाट चाहिँ के भन्नुहुन्छ, कतिको सपोर्ट छ तपाईँलाई?
मेरो माइतीमा बाबा मम्मी हुनुहुन्छ दुईजना, अनि दाजु भाउजू अनि दाईको छोरा, त्यति हो। दिदीहरू सबै बिहा गरेर गइसक्नुभयो। अनि अब उहाँहरूले के गर्ने, पहिला बिहा गरेर दिनुभयो, यस्तो छ मेरो छोरी, भोलि तपाईँले छोड्नुहुन्छ, बरु अहिले जे छ जस्तो छ सके पढाउँछौँ, नसके अब पाल्नै परिहाल्यो आफ्नो छोरछोरी भएपछि भन्दाखेरि होइन म बिहा गर्छु, म काम गर्न नसके म किडनी बेचेर पाल्छु, रगत बेचेर पाल्छु, म कहिले पनि तपाईँको छोरीलाई रुवाउँदिनँ भनेर बाबा मम्मीसँग त्यसरी मागेपछि बाबा मम्मी खुसी भएर दिनुभयो। बिहा गरेर चाहिँ अहिले यस्तो अवस्था छ। अब बाबा मम्मी बुढाबुढी भइसक्नुभयो, गाउँमा उनीहरूलाई नै लाउन खान गाह्रो छ। अनि दाइ भाउजू टिचर हुनुहुन्छ, उहाँहरूको कमाइले बाबा मम्मी दाइ भाउजू भाइ।
तपाईँको डिभोर्सको कुरा चलिरहेछ नि त, यो कुरामा चाहिँ के भन्नुहुन्छ?
हजुर। अब के भन्ने, उहाँहरूले डिभोर्स नगर, उसले हिजो बिहा गरेर लैसक्यो, बिहा गरेर लगेपछि पाल्नै पर्छ जुनसुकै अवस्थामा। हिजो चाहिँ अपाङ्ग देख्दा देख्दै बिहा गर्ने, अहिले चाहिँ छोड्न पाइन्छ, कुनै हालतमा नि पाइँदैन। कि त पछि भूकम्पमा परेर अपाङ्ग भए भए उसले छोड्न मिल्थ्यो, पहिले देख्दा देख्दै बिहा गरेर लगेपछि अहिले छोड्न मिल्छ, पहिला आँखा फुट्या थियो भन्नुहुन्छ नि, के भन्नु बुवा मम्मीहरूले त।
हजुर, भनेपछि माइतीबाट चाहिँ डिभोर्स नगर्नु भन्नुहुन्छ। तपाईँले आफूले निर्णय लिनुपर्दा चाहिँ के भन्नुहुन्छ दिदी?
म पनि डिभोर्स दिँदिनँ, मैले पनि सकेसम्म मैले यदि गरेर हुने रहेछ भने म पनि डिभोर्स दिँदिनँ।
तपाईँलाई चाहिँ अब दिनुहुन्न?
होइन, हिजो जानेर भयो नि अन्जानमा भए पनि माया बस्यो होइन, बिहा गरियो, 12-13 वर्षसम्म बिताइयो। एक दिन भेटेको साथी त 10-12 वर्षपछि कति वर्षपछि भेट्यो भने ओहो फलानु भनेर बोलाइन्छ भने 12-13 वर्षसम्म सँगै बिताएको श्रीमान हो नि त। अब उहाँले के देख्नुभयो मलाई थाहा छैन, उहाँलाई सायद मेरो माया लाग्दैन होला। अब म अपाङ्ग छु, कमजोर पनि छु, अब उहाँ सारसौँदो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, हेर्दाखेरि पनि सबैले मन पराउँछन् उहाँलाई। उहाँमा अलिकति घमण्ड पनि छ, म जस्तो राम्रो, म जस्तो ऊ छ केही छैन भन्ने। अब मलाई पनि रहर त हुन्छ नि राम्रो बन्नलाई, उहाँहरू जस्तै गरी हिँड्नलाई, तर के गर्ने अब मान्छेले चाहेर हुँदैन रहेछ, भाग्यमा जे लेखेको छ त्यो हुँदो रहेछ। अब मलाई पनि रहर थिएन अपाङ्ग भएर अरूको अगाडि खुट्टा खन्चङ खन्चङ गरेर हिँड्न, कसैलाई नि रहर हुँदैन। बाध्यता परिस्थितिले मलाई त्यस्तो बनायो। कतिजना मान्छे भूकम्पमा परेर अङ्गभङ्ग हुनुभएको छ, अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई पनि त रहर थिएन नि त बन्नलाई। तर उहाँले सोच्नुपर्ने हो कि मैले यस्तो गरिरहेको छु, भोलिको अवस्थामा मलाई नै केही हुन्छ कि नहोला भन्न सकिँदैन। अहिले म तपाईँसँग बोलिरहेको छु, हिँड्दा हिँड्दै एक्सिडेन्ट भएर त्यहीँ मर्न नि सक्छु, नहोस् त्यो त होइन, तर हुनसक्छ नि त, त्यो सोच्नु भएन। त्यही भएर उहाँले अब जति यसलाई चाहिँ जति पीडा दिए पनि केही हुँदैन, यसलाई चाहिँ सकेसम्म दबाएरै राखौँ भनेर सोच्नुभयो। ठिकै छ, उहाँलाई पनि अब के भन्ने है, भन्ने शब्द नै छैन, केही भन्न चाहन्न। उहाँलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको अवस्थामा उहाँले जब साथ सपोर्ट नदिएर मलाई मर्न बाध्य गराउनु भएको थियो, तैपनि म मरिनँ नि त। मलाई घाँस बास कपास वञ्चित गराउनु भएको थियो, खाना लाउनु दिनुभएको थिएन, तैपनि म खाइरहेको छु, तैपनि म बाँचिरहेको छु, तैपनि म हिँडिरहेको छु। धेरै देश विदेशमा हुनुहुन्छ, धेरैले चिन्नु बाँकी छ, थोरैले मात्रै चिन्नु भएको छ। केही गर्छु, तपाईँहरूको साथ सपोर्ट माया पायो भने केही गर्छु, अगाडि बढ्छु। शारीरिक मात्रै कमजोर हो कि खुट्टा मात्रै कमजोर छ, अरू केही कमजोर छैन। म जुनसुकै क्षेत्रमा अगाडि बढ्न सक्छु यदि तपाईँहरूको साथ सपोर्ट माया हौसला पाएको भएदेखि। त्यो घर परिवारको त्यो श्रीमानको साथ सपोर्ट र माया पाएको भए त झन् म अझै कहाँ पुग्थेँ होला। तर ठिकै छ, उहाँहरूले साथ सपोर्ट नदिए पनि अरू धेरै दर्शकहरूले दिनुभएको छ, उहाँलाई एकदम भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
जस्तो दिदी यो यहाँभन्दा अगाडि चाहिँ होइन रूपा मगर कृष्ण ओलीको जोडी पनि हामी सबैले चिनेकै छ होइन।
हजुर हजुर
र कस्तो भयो भने रूपा दिदी एकजना महिला भएर चाहिँ होइन आफ्नो श्रीमानको दुईटै खुट्टा अनि एउटा हात गुम्दा पनि उहाँले चाहिँ साथ दिनुभयो होइन। र त्यस पछाडि फेरि हामीले मेघा घिमिरे भनेर उहाँको पनि जीवनको बारेमा थाहा पायौँ होइन।
हजुर
र कस्तो देखियो भने अब त्यस पछाडि तपाईँको पनि होइन कस्तो भयो भने उहाँ रूपा दिदीले चाहिँ आफ्नो श्रीमानलाई साथ दिनुभयो र आफ्नो श्रीमानलाई पर्दाखेरि साथ दिनुभयो, छोडेर जानु भएन होइन।
हजुर
तर हजुरकोमा र मेघाजीको बारेमा चाहिँ होइन अब श्रीमानले चाहिँ दुवैजनाको श्रीमानले चाहिँ साथ नदिएको देखियो नि त होइन, के भन्नुहुन्छ तपाईँ, कस्तो लाग्छ?
हजुर। अब कृष्ण ओली भन्दा नि म पहिला मिडियामा आएको हो। म आएको 2 महिनापछि चाहिँ कृष्ण ओली आएको हो। अनि कृष्ण ओली, बुद्धिमान कुँवर, हरिकाजी ढुङ्गाना, अर्को बुद्धि ढकाल, मेघा घिमिरे, सुभद्रा पौडेल, रुकु भुजेल धेरै छन् क्या अहिले मिडियामा अपाङ्गै मान्छेहरू। अब कृष्ण ओलीलाई उसको बुढीले साथ दिएको छ, बुद्धिमान कुँवरलाई पनि, हरिकाजी ढुङ्गानालाई पनि, बुद्धि ढकाललाई चाहिँ श्रीमतीले छोडेर गएको थियो, मलेसियामा बस्ने एकजना लेडिजले आएर साथ दिइरहनु भएको छ उहाँहरू तिनजनालाई चाहिँ। अनि मेघा घिमिरे, सुभद्रा पौडेल, म अनि रुकु भुजेल तिनजनालाई चाहिँ श्रीमानले छोडेर हिँड्नुभयो। भन्दा के देखिन्छ भने केटी मान्छेको मन जस्तो, केटी मान्छेको भावना जस्तो, केटी मान्छेको विचार जस्तो केटा मान्छेको हुँदैन रहेछ। केटी मान्छेभन्दा केटा मान्छेमा धेरै स्वार्थ लुकेको चाहिँ देखियो यहाँबाट, प्रष्टै देखेको छ नि, मैले भन्ने कुरै आउँदैन, सबै दर्शकहरूले पनि देख्नुभएको छ। साथ छौन्जेल, राम्रो छौन्जेल त्यसलाई युज गर्ने होइन। अब मेरो श्रीमान, मेघा घिमिरेको श्रीमान, रुकु भुजेलको श्रीमानहरूले चाहिँ के सोच्नु भएको छ भने श्रीमती लुगा हो कि एउटा, जुन लुगालाई मन परुन्जेल लाउने, मन नपरेपछि निकालेर फ्याँक्ने। तर हामी केटी मान्छेले के सोच्छौँ भने त्यो लुगा पनि धोएर लाउनुपर्छ, पुरानो भयो भने धोएर लाउँछौँ, च्यातियो भने सिलाएर लाउँछौँ, काम लाग्छ नि कुनै दिन। हामी त्यसरी सोच्छौँ, उहाँहरूमा त्यो सोच्ने क्षमता कम भयो भन्नुपर्छ।
र दिदीले गीत पनि एकदमै मिठो गाउनु हुँदो रहेछ, आफै लेख्नु पनि हुँदो रहेछ होइन। र तपाईँले चाहिँ यहाँभन्दा अगाडि पनि धेरै गीतहरू गाउनुभएको थियो होला होइन। र आफूले गाएमध्ये मन परेको गीत चाहिँ कुन छ हजुरलाई?
मलाई त आफ्नो गीत सबै मनपर्छ।
मैले अहिले गाउन लगाएँ भने कुन गाउनुहुन्छ?
मैले एउटा केशव सुनार र मैले स्वर हालेको गीत छ, त्यही गीत गाउन चाहन्छु।
हजुर।
तिम्रै माया तिम्रै छ चित्र नि, चिरी हेर यो मुटुभित्र नि, यो धरतीमा चन्द्र खसे नि, तिमीलाई भुल्न सक्दिन निर्माया, यो मुटुमा छुरा धसे नि, तिम्रै छ चित्र नि, चिरी हेर यो मुटुभित्र नि, यो धरतीमा चन्द्र खसे नि, तिमीलाई भुल्न सक्दिन निर्माया, यो मुटुमा छुरा धसे नि, तिमीलाई भुल्न सक्दिन निर्माया, यो मुटुमा छुरा धसे नि। धन्यवाद।
एकदमै मिठो गीत गाउनुहुन्छ दिदी होइन, मिठो स्वरको धनी हुनुहुन्छ हजुर होइन। तपाईँलाई म बेस्ट अफ लक भन्न चाहन्छु होइन।
Thank you.
एकदमै मिठो भोइस छ तपाईँको। यहाँभन्दा अगाडि अब के गर्ने सोचमा हुनुहुन्छ तपाईँ?
अब चाहिँ यही गीत सङ्गीतलाई नै अगाडि बढाएर गीतहरू अब तुरुन्तै मेरो आफ्नो जीवनको घटनामा आधारित गीत, मेरो आफ्नै लय शब्द स्वरमा सजिएको गीत रेकर्ड हुँदैछ। त्यो गीत रेकर्ड गरेर तिजमा ल्याउने प्रयास गरिरहेको छु।
हजुर।
त्यसपछि अर्को साउदीमा बस्ने हुनुहुन्छ एकजना सर, उहाँले एउटा गीत गाऊ भनिरहनु भएको छ। त्यसपछि तुरुन्तै त्यो गीत आउँछ। बिस्तारै गीत सङ्गीतमा नै लाएर जिन्दगी बिताउनुपर्छ जस्तो लाग्छ। किनभने अब प्राइभेट अफिसमा काम गर्न गयो, एक दुई महिना काम गऱ्यो, आफू खटेर गर्न सकिँदैन। अब अरू हातले गर्ने, मुखले गर्ने, दिमागले गर्ने काम त गरिन्छ, तर हिँडडुल गर्ने काम गर्न सक्दिनँ। प्रायः जस्तो अफिसमा चाहिँ बाहिर फिल्डमा पठाउने धेरै त्यस्तो के। अब अहिले गरिराखेको, अगाडि गरिराखेको अफिसमा नि अफिसभित्रै काम गर्ने भनेर राखेँ, तर फिल्डमा पठाइदिने क्या मलाई। त्यस्तो भएर एकदम गाह्रो भइरहेको अवस्थामा अब अरूको अफिसमा काम गर्नुभन्दा गीत सङ्गीतमा नै लाएर केही गर्न अलिकति अब पैसा त कमाउनु सकिँदैन नेपालमा, गीत सङ्गीतबाट त आम्दानी त गर्न सकिँदैन। जेनतेन आफ्नो एउटा नाम चाहिँ चिनाउन चाहन्छु।
हजुर।
श्रीमानको नामबाट भन्दा नि म मेरो आफ्नै नामबाट चिनिन चाहन्छु।
र अब हामी एकदमै अन्त्यमा छौँ दिदी होइन।
हजुर।
र अन्त्यमा चाहिँ तपाईँलाई हेर्ने दर्शकहरूलाई अनि आफ्नो श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ?
श्रीमानलाई त विशेष धन्यवाद दिन चाहन्छु होइन, जसले जिन्दगीभरि साथ दिन्छु। मैले काम गर्न सकिनँ भने पनि तिमीलाई रगत बेचेर पाल्छु, किडनी बेचेर पाल्छु भन्ने मान्छेले जिन्दगीभरि साथ दिन्छु, म मरेर पनि तिम्रो खुसीको लागि आहुति दिन्छु भन्ने मान्छेले एउटा नाबालक छोरालाई मबाट खोसेर लिएर गएर अदालतमा मुद्दा हालिरहनु भएको छ। सायद चाँडै नै डिभोर्स हुँदैछ, मैले चाहेको छैन, नचाहँदा नचाहँदै पनि हुन्छ जस्तो छ। अब भयो भने उहाँलाई राम्रो, उहाँको अर्को बिहा गर्ने उहाँको विचार छ, उहाँलाई शुभकामना दिन चाहन्छु। अगाडि बढ्दै जानुहोस्। मलाई जसरी रुवाउनु भयो, जसरी तडपाउनु भयो, जसरी मेरो आँखाबाट आँसुको धाराहरू बगे, तपाईँको आँखाबाट कहिले पनि नबगोस् त्यो आँसुको धाराहरू। र म जस्तो अरू नारी हुनुहुन्छ नि, उनीहरूलाई चाहिँ यस्तो पीडा नदिनु होला भन्न चाहन्छु। उहाँलाई, उहाँको घर परिवारलाई के भन्न चाहन्छु भने, जब म अर्काको छोरी भएर लत्याउनु भयो, मेरो ठाउँमा आफ्नो छोरीलाई राखेर हेर्नुहोस्। जब तपाईँको छोरीको दुवै खुट्टा हुँदैन र तपाईँको छोरीलाई बिहा गरेर दिएको श्रीमानले छोडेपछि तपाईँलाई के पीडा पर्छ त्यो सम्झिनुहोस् अनि मात्रै मसँग व्यवहार गर्नुहोस्, त्यो भन्न चाहन्छु। अरू देश विदेशमा हुने मेरा भगवान्हरूलाई त भन्ने शब्द नै छैन। यदि उहाँहरू नहुनु भएको भए त सायद म यसरी यहाँ बोल्नै सक्दिनँ थिएँ। उहाँहरूलाई चाहिँ भित्री हृदयदेखि नै नमन गर्न चाहन्छु।
एकदमै दुःखको कुरा छ दिदी होइन, तपाईँको डिभोर्स हुन लागेको छ र हामी चाहिँ कामना गर्छौँ होइन छिट्टै नै तपाईँहरूको चाहिँ मिलन नै होस् सकेसम्म चाहिँ होइन। र टाइम दिनुभयो, धेरै धेरै धन्यवाद दिदीलाई।
हस्, हजुरलाई पनि एकदम धेरै धन्यवाद।